गुड मर्निङ एभ्रिवान, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई सेवा अनि नमस्कार। Welcome back to my YouTube channel again, Binita Vlogs. सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। मकै हेर्नु न, मकै उम्रेको भए। हिजो एकछिन अलिकति पानी परेको थियो, फेरि मकै उम्रेको छ। म चाहिँ बिहान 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 मुखै धोएको छु नि साथीहरू, भर्खर भर्खर मात्रै उठेको। अब मकैहरू छरिसके पछाडि एक चरण फेरि उयो भइन्छ नि त फुर्सद। अन्त पुरा अहिले चाहिँ फुर्सद फुर्सद। अनि म चाहिँ टाँकी खोज्न हिँडेको बिहान बिहान। टाँकी चाहिँ हाम्रो यहाँ आफ्नै बारीमा खोज्नु हिँडेको, टिप्नु हिँडेको, खोज्नु भन्दा पनि टिप्नुलाई हिँडेको। अलिअलि छ कि भन्ने, रुखमा खासै पस्न सकिन्न। अनि त्यही हो साथीहरू, टाँकी टिप्न हिँडेको। अनि आज चाहिँ म यति धेरै कति 3 4 4 5 महिना भएको भयो र 3 महिना 4 महिना जति भयो होला, त्यसको अन्तरपछि चाहिँ म आज फेरि तलतिर जाँदैछु नि त, चतरा इटहरी। अनि मेरो यात्रा चाहिँ कहाँसम्मको हुनेछ भनेर चाहिँ मलाई नै थाहा छैन, किनकि थोरै कामले जान लागेको हो। अनि गाउँको कोसेली भनेको त टाँकीहरू मात्रै हो। अनि अब यही टाँकी लग्दैन एक बोराई। हेर्नु न टाँकी कस्तो लह लह छ, लहमा लह टाँकी छ, अब टिप्नु पर्ने। ल बसेर अब रुखमा अप्ठ्यारो हुन्छ। लु टुप्पीमा पुगेर झरेको साथीहरू, म माथि यता रुख खल्लिनु सानो होइन। म लु त्यहाँनिर सरपस्टै झोलामा एक झोला, त्यहाँ फेरि यहाँ पस्नुपर्ने छ। एकदम राम्रो राम्रो पलाएको छ कि साथीहरू, तर यहाँ चाहिँ पस्न सक्छु कि सक्दिनँ नि। यस्तो सुरुलो रुख चाहिँ फेरि सक्दिनँ कि, यस्तो टेकानो भएको चाहिँ सक्छु कि, यस्तो टेक्ने ठाउँ भएकोहरू चाहिँ। एक झोला त भयो कि साथीहरू, तर गोबर हरियो हुने गरी म अझै लगिदिन्छु भन्ने। अब यहाँ पुरा आफ्नो मान्छे टिपिसकेँ, अब यहाँ देवा मामाहरूकोतिर छ भने टिप्छु, नत्र भए चाहिँ यति नै। पुरा गोबर हरियो हुने गरी भयो भयो भन्ने गरी के वाक्क हुनुभयोस् न कमसेकम। ल साथीहरू, टाँकी चाहिँ यहाँनिर यति छ, यो एक नाङ्लो भन्दा नि बेसी छ के। मैले यो के पो त मुना तार झोलाले एक झोला टिपेको। अनि त्यसपछि यहाँ चाहिँ बुवा मकै छोडाउनु हुँदैछ, त्यहाँ दिदीलाई अलिकति बिउ मकै, लोकल मकै भन्दै हुनुहुन्थ्यो र। अब गाउँको कोसेली त यस्तै त हुन्छ, सबै अर्ग्यानिक अर्ग्यानिक हो, तर एकदम राम्रो। अनि यो अदुवा, यो चाहिँ इटहरी लगिदिनु पर्नेछ, चतरा अलिकति। त्यही हो, कोसेली यहाँ रेडी हुँदैछ। फुलको बिउहरू एउटै किन्नु त पाइन्छ, अब खै के गर्नु त, यताबाट माग्नु हुँदैछ। अन्त फुलको बिउमा दिँदिनँ कि कति, तर अब यहीँ टाँकी बोरा बोरा चतरा र इटहरीको लागि। यहाँ मुखभरि जुठो लगाएर हराउनु हुँदैछ साथीहरू।
एक पाउको दुध।
दुध त उयो गर्दा नि हुन्छ हौ, 500 रुपियाँ यो चाहिँ मलाई खर्च अरे। ल बस्नु, एक पाउको दुध अनि ल्वाङ मरिच अघि भन्नुभएको छ नि दिदीलाई, यति नै होइन त। अनि त्यसपछि म फोन गर्छु अहिले, इटहरी पुगेर फोन गर्छु ल।
दिदीलाई पैसा
त अब सुकमेल भन्नुभएको नि त दिदीलाई।
सुकमेल, ल्वाङ, मरिच, दालचिनी 100 रुपियाँको कति आउँछ किन भनेको होइन।
यहाँ हेर्नु न।
सुकमेल, ल्वाङ, मरिच, दालचिनी चारवटा। अनि उयो एक पाउको दुध, अनि एउटा यो पैसा पुग्दैन के, अब तेरो उब्रिन्छ भने दिइराख है दिदीलाई पछि।
हेर्नु न, यो त मलाई खर्च दिनुभएको भनेको त होइन रहेछ। के
अनि मरिचको धुलो एक।
म बिर्सिजान्छु होला, अहिले भरे तल पुगेर फोन गर्छु ल, दिदीलाई फोन गर्न लाउँछु तपाईँलाई ल।
एक पोका मरिच धुलो।
ल ल ल।
100 रुपियाँ पर्छ कि ठुलो खालको 80 पर्छ।
लु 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 लु, मेरो यहाँनिर सामानहरू रेडी भइसकेको छ। यो चाहिँ चतरा।
तेरो पैसा उब्रियो भने आउँदाखेरि 2-2.5 किलो नुन चिनी ल्याइदिनु।
हेर्नु न, यो चतरा, यो इटहरी, यो चाहिँ मेरो लुगाको ब्याग हो। लुगा भन्दा नि त्यही पावर ब्याङ्कहरू छ, स्ट्यान्डहरू, त्यो आफूलाई चाहिने सामानहरू। अनि म चाहिँ अब सरर केही दिन, एक दुई दिनको लागि यो फुलहरूलाई छोडेर जाँदैछु साथीहरू। मम्मी, मेरो फुलमा पानी चाहिँ हालिदिँदै गर्नु है।
ल कति लाग्छ पैसा, ऊ कति लाग्छ तेरो पैसा उब्रियो भने फेरि फुल फिर्ता दिइराख्नु है दिदीको, मलाई सामान पर्छ।
के? ल ल ल ल ल ल ल ल, यहाँनिर यो फुलहरू, यो तिमी यो पनि त्यस्तै खालको कहिले फुल्छौ, यो फुल्दैछ, यो फुलहरू कति राम्रो फुलिरहेको छ। केही दिनको लागि चाहिँ म यो फुलहरू छोडेर जाँदैछु। बुवा मम्मीले स्याहारिहाल्नुहुन्छ, मलाई चिन्तै लाग्दैन। गाडीहरू आउँदैछ अरे, अब म जान्छु पोका पतेउरी बोकेर। गाडी पर्खिँदै गरेको साथीहरू, सुन्नु न, यो चाहिँ हाम्रो घरमा आएको कुकुर हो, कसको हो थाहा छैन, तर कति भयो हाम्रोमा 2 महिना जति भयो यो बसेको। ए जुत्ताले खुट्टा खायो। अनि यो चाहिँ पुरा हाम्रोमै बस्छ। यसको खुट्टा चाहिँ एउटा भाँचिएको छ, यस्तै आएको थियो हाम्रोमै। मेरो बोराहरू यहाँ। अब गाडी चाहिँ यताबाट आउँछ, पर्खिँदैछु। ला, मोबाइलको कभर बिर्सेर आएछु। मेरो मोबाइलको कभर चाहिँ यो एउटा घरमा बस्दा लगाउँछु कि, यो चाहिँ अलिक सहज हुन्छ भनेर अर्को चाहिँ छोडेर आएछु। ठिक छ, अब यहाँ सबै माटो गोबर लागेको छ। ल साथीहरू, अब हेर्दै गर्नु होला। अब मेरो चाहिँ आजको चाहिँ यात्रा इटहरीसम्म हुन्छ, म चतरा पस्दिनँ। यो चाहिँ दिदीहरूलाई माथि लिनु बोलाएर म दिनेछु। सो हेर्दै गर्नु होला। बाटो त तपाईँहरूलाई थाहा छँदैछ, बाटोहरू त एकदमै उयो छ, गाह्रो छ क्या बाटोहरू। त्यही भएर म सकेसम्म चाहिँ भ्लगहरू गर्छु, भिडियोहरू। अनि अब बस जाए पनि अब त्यस्तै हुन्छ, अब उयो हुँदैन। अनि त्यही भएर अब सकेसम्म तपाईँहरूलाई चाहिँ म भ्लग गरेर देखाउने चाहिँ छु। त्यही पनि अब तपाईँहरूले हेरि नै राख्नु भएको हुन्छ होइन। अब हरेक कुराहरू म सधैँ म हिँड्ने बाटै त्यही हो। मैले अब कति भ्लगहरूमा त लगाइरहेको हुन्छु। अनि त्यही भएर अब हेर्दै गर्नु होला त्यही पनि है त साथीहरू। सबै साथीहरू इटहरी आइपुगेर मस्तसँगले आज त पनौती दिनमा हिँड्नेछ, पनौती दिनमा।
यी लुडो खेलेको हामीले।
ए देखाउ त लुडो जुम्रा उसको लुडो अरे आएर एक गेम खेलेको त छोरीले जितिहाल्यो। गाडीले बोकालाई हानेर मान्छेहरू छरपष्टै।
हेलो गाइस,
गाडी सानो मान्छेले त मरिमरि खेल्दैछ।
म पनि त भ्लगर हो नि, तर अहिले फोनै मजाले दिनुहुन्न मम्मीले आजकल त। अनि त्यही भएर त म भ्लग बनाउँछु, अनि फुर्सद भएको बेलामा त म बनाउँछु।
ए प्लस आएर ममले के किनिदिनु भयो लु भन?
ए प्लस आएर मम्मीले स्याम्पू अनि जम्पिङ अनि त्यसपछि मलाई भाटभटेनीमा खेलाउनु भयो अनि आइसक्रिम किनिदिनु भयो।
आमामामा कति धेरै मलाई लान्न भाटभटेनी नि, केएफसी किनिदिनु ल मलाई लगेर।
अस्ति नै हामी भाटभटेनी गएको थियौँ। अब पैसा कहाँ छ? 1000 मात्र क्याप्सी
1000 रुपियाँको किनिदिनु नि त।
छैन मसित पैसा, एक रुपियाँ पनि नभएको बेलामा आफू चाहिँ।
हेलो भन्नु सानो मान्छे, कपाल हेर्नु न सानो मान्छेको वरि वरि हेर्दैछु।
हेलो हेलो गाइस, ला भाइले मेरो पैसा खायो।
उसको त आम्मामा घाँस खालको बनाएर त। लुडो हेर्नु न, लुडो यो क्या यस्तो यो लुडो, उसको गोटी पनि दुईटा रहेछ।
अनि दुईटा न छ गोटी।
यो पनि केमा पाएको अरे भन्नु त?
मैले यो किन्डर जोयमा
के के गर्छन् गर्छन्। उसको पैसा पनि यहीँ भाइले तिहारिदियो। कति रुपियाँ हो? 200।
200।
र साथी यो चाहिँ इन्डियाको पैसा रहेछ, बाह्र पैसा। ल साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ। अन्त त्यसपछि हामी चाहिँ म चाहिँ चोक गइरहेको, अनि म चाहिँ चोक नगई नहुने भएर फेरि भोलि म चाहिँ हिलेसम्म जानुपर्ने छ नि त। भोलि के को लागि जान्छु, कसरी जान्छु चाहिँ तपाईँहरूलाई म भोलि नै भन्नेछु। अनि सपिङ गरेर आएको। ल चिन्नु है यो सपिङ। वाउ, यो चाहिँ मेरो आँखा चाहिँ एकदमै, म धेरै फोनहरू हेर्नुपर्छ नि त, अनि पुरा आँसुहरू आउँछ कि धेरै फोनहरू हेरेपछि। अनि त्यही भएर सबैले ब्लू कट चस्मा लगाउनुपर्छ नर्मल्ली त्यस्तो भन्नु भएर नि मैले चस्मा लिएको भर्खरै मात्रै। अनि लगाएँ, कस्तो देख्यो? अब म मेरो फेसमा मिल्ने चस्माहरू नै नभएर के खोज्दा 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 कस्तो दामी रहेछ है। फर्स्ट टाइम यसरी चस्मा। अनि मेरो यस्तो थियो कि कहाँ राखेर राखेर यो धजुरी पेजुरी, यो पनि अब साथी लाउँदैछ। अब यो केही त्यही भएर किनिरहेको, के भन्नु। यो चाहिँ आजको दिनहरू चाहिँ अब यस्तै उस्तै बित्यो। म यो चस्मा अब लगाउनु नै पर्छ नि त, अनि त्यही भएर अब यसो उस्तै बित्यो साथीहरू आजको दिन चाहिँ होइन। अनि मलाई चाहिँ चस्माले कस्तो देखियो भन्नु होला। अनि अब भोलिको भ्लग चाहिँ हेर्नुको लागि तपाईँहरूले मेरो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो डेली भ्लग आउने कोसिस गर्नेछु। सो त्यही हो, सबैजनालाई मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हजुरहरूबाट छुटिन चाहन्छु। Bye bye family, lots of Maya.